आज चाहिँ साली दिजूकोमा चाहिँ यो पोर्क बेली बनाउँछु। कान्छी दिजू र साली दिजूलाई अलिकति पोर्क अनि यो करङहरू सबै मिक्स माक्स हुन्छ नि त। यहाँ चाहिँ यस्तो खालको मासु चाहिँ हाम्रो नेपालमा जस्तो अलिकति बोसो अलिकति फलमासु यस्तो हुँदैन, यस्तो नै हुन्छ प्रायः जस्तो। अनि म यस्तो नै ल्याउँछु है। अनि त्यसपछि यो चाहिँ मजाले अलिकति पानीमा लगभग आधी घन्टा जति उसन्छु। अनि त्यस पछाडि चाहिँ यसलाई चाहिँ हल्का मात्रै फ्राई गर्छु। अनि त्यसको साथसाथमा चाहिँ यो ज्यानमारा खर्सानी चाहिँ लगभग 1.5 किलो लिएको थिएँ। 1.5 किलोमा अब यति मात्रै हो, बेसरी खाइन्छ नि त पिरो त। अनि मिठो पनि हुन्छ क्या, यसको त कसरी वर्णन गर्ने होला साध्य नै छैन। यो जिब्रोमा क्या शब्दै छैन कि, त्यति बडो मिठो हुन्छ यो चाहिँ। लसुन, टिम्बुर, अनि त्यस पछाडि चाहिँ तोरीको तेल थोरै राखेपछि यसको अलिकति एक्स्ट्रा अचार बनाउँछु। अनि टमाटरको थोरै एक्स्ट्रा बनाउँछु ल। अनि आज चाहिँ मिक्स सब्जी, भेन्डी अलिकति राख्छु, अनि ब्राउन मसरुम, अनि आलु चाहिँ मैले तासेको छुइनँ, आलु ब्राउन मसरुम यो, अनि त्यसपछि यो ग्यान्टे मुला है, अलिकति मुला चाहिँ मिसाएर यो भेन्डी, अनि त्यसपछि ग्यान्टे मुला अनि भेन्डी, यो ब्राउन मसरुम अनि आलु मिसाएर चाहिँ आज मिक्स सब्जी बनाउँछु ल। अनि यसलाई चाहिँ म भिन्नै चट्नी बनाउँछु थोरै, अनि अलिकति टमाटरको एक्स्ट्रा चट्नी बनाउँछु, ताकि यसको साथी आज त दाल साल येल्लो सेल्लो हुँदैन, तर बिहानको दाल चाहिँ छ अलिक थोरै उब्रेको खाइयो भने चाहिँ त्यही खाने हो ल, फ्रेसली चाहिँ बनाउँदिनँ। अनि सोध्नुहुन्थ्यो साथी चाहिँ तपाईँहरू चाहिँ एक टाइम मात्रै खानुहुन्छ कि डिनर मात्रै खानुहुन्छ कि लन्च मात्रै खानुहुन्छ भन्नुहुन्छ, जतिखेर खाइन्छ। अब यो बनाउनु लागेको छु मैले खानापिना। अघि नै मैले मोमो हिजोको उब्रेको मोमोहरू खाइसकेँ, 16वटा त्यो मोमो त्यो पनि खाएँ, त्यही पनि यो तिलको छोपसँग झ्याम्मै लगाएर मजाले खाइसकेँ अघि नै एक लट। त्यसपछि फेरि भोक लाग्यो, फेरि यो खाइसकेपछि फेरि एउटा केरा र एउटा स्याउ पनि खाएँ। खाइन्छ कि जतिखेर खानु भोक लाग्यो त्यतिखेर खाने हो, छ र पायो भने त खाइहाल्ने हो, के को वान टाइम र टु टाइम नै हुँदैन, लन्च र डिनर। ल अब चाहिँ म यो बनाउन सुरुवात गर्छु ल, मिठो तरिकाले बनाउने कोसिस गर्छु। मैले अघि मिक्स सब्जी त भनिहालेँ है, मिक्स सब्जी त हो नै, अझ फ्राई गरेर खाँदा झन् दामी हुन्छ येल्लो दाल बनाउँदा। तर मैले फेरि अहिले भर्खर यस्तो टेक्निक लगाएँ, कान्छीलाई चाहिँ अलिकति फटा गर्नु पऱ्यो, साइनी दिज्यूले फटा नगरी भएन। साइनी दिदीलाई चाहिँ मलाई चाहिँ फेरि अलिअलि झोल लगाएको छिपछिप लगाएको चाहिँ यो खालको कटिङ मनपर्छ, अगाडि भनिदिइहालेँ, यो खालको कटिङको चाहिँ मलाई मनपर्छ नि त। त्यही भएर अलिकति चाहिँ कान्छी दिज्यूलाई चाहिँ अझै यहाँ बाँकी नै छ नि त, धुइधाइ गरेर रेडी गरेको छु। आधी चाहिँ कान्छीलाई नुन मात्रै, जिरा अदुवा लसुनको केही नलगाइदिकन वात्ता कुमारी तरकारी बनाइदिन्छु ल। कान्छीलाई चाहिँ अलिकति वात्ता कुमारी तरकारी बनाइदिन्छु, मेरो लागि चाहिँ अलिकति जिब्रालाई टेस्ट टाइपको बनाउँछु है। सबै मिक्स गरेर बनाउँछु। फेरि कान्छीले मेरो डिफ्रेन्स तरकारी दिएछ नि त, मेरो यो मात्रै छैन त्यो भन्छ। अलिकति च्याउ पनि दुई चारवटा मिसाइदिए चाहिँ गर्छु, अलिकति ग्यान्टे मुला पनि मिसाइदिए चाहिँ गर्छु, ताकि मेरो जस्तो देख्नु पऱ्यो नि त। अनि यो अलिकति मिसाइ चाहिँ गर्छु, तर उसकोमा चाहिँ वात्ता कुमारी तरकारी बनाइदिन्छु ल, ताकि नुन बाहेक केही हुँदैन। ल भेन्डी चाहिँ मैले गोलो तरिकाले नै काटेँ, आलुलाई पनि म सानो सानो गरेर गोलो नै काट्छु यसकै लेभलमा। अनि त्यहाँबाट मिक्स सब्जीहरू चाहिँ यसमा काट्छु। अहिले कान्छीलाई दुई थरीको बनाउने भने कान्छीलाई चाहिँ नुन एकदमै कम लगाइदिन्छु ल, किनभने हामीले अलरेडी कम खान्छ नि त नुनहरू, प्रायः घरमा मरमसला पनि कम खान्छ, त्यही भएर चाहिँ मरमसला त धेरै लगाइदियो भने टेस्ट भइहाल्छ, नुन लगाइदिएपछि त टेस्ट पाइहाल्छ उसले होइन। ल मैले चाहिँ भेन्डी चाहिँ यसरी काटेर म कान्छीलाई चाहिँ नुन सुन चाहिँ एकदमै कम लगाइदिन्छु, मसला त लगाइदिँदै लगाइदिँदैन। आज दुई थरीको पकाउनुपर्छ यो कान्छीलाई यसो दुई थरी सब्जी। त्यस पछाडि चाहिँ मैले यता चाहिँ धुइधाइ गरेर पहिलोचोटिको पानी चाहिँ फुत्त फ्यालिसकेँ ल। यो फानेमा चाहिँ यो भाँडामा चाहिँ यस्तो राम्रो मजाले ग्रिल हुन्छ नि, यसमा म तेल लाउँदिनँ ल, किनभने यहीँको आएको तेल मैले फाल्छु नि त, त्यो टाँसिँदैन अनि एकदमै राम्रो, अनि भरे मजाको मिठो पनि हुन्छ क्या यसमा ग्रिल गर्दा पनि। ल तेल थोरै लगाउँदै हुन्छ कि, तर म लाउँदिनँ ल, किनभने यहीँ धेरै आउँछ। यसरी मजाले पकाइदिन्छु। एकपल्टको पानी धुइधाइ गरेर फुत्त फ्याल्दै है, अनि फुत्त फ्यालिसके पछाडि चाहिँ अब खाद्य तेल हुन्छ नि त, ल मैले एक लट मात्र अफ दिएको क्या हो। ल यो चाहिँ अहिले गर्दै गर्छु, अर्को लट चाहिँ दुई प्याकेट उब्रियो, दुई प्याकेट उब्रियो। यसलाई चाहिँ मजाको छ कि यो यसरी नै म पानीमा मजाले ल्याएर अलिअलि ग्रिल गर्छु, मजाको हुन्छ क्या यसरी। भइसक्यो अहिले, तर पाकेको त छैन यो, तर यसो गर्दा मिठो हुने क्या है। एकदमै पनि मिठो हुने क्या यो पनि। त्यही भएर यो पाकेको छैन। यो भाँडामा चाहिँ यो खानेमा चाहिँ साह्रो मजाले गर्दो रहेछ। हुन त मेरो घरमा नन स्टिकी भाँडा त छ, तर यो जस्तो चाहिँ असाध्यै बेस्ट क्या यो चाहिँ। कान्छीले यसको पनि म मन पराएँ है। अनि यसमा चाहिँ म यता राखेको सानोतिनो मात्रै, यता चाहिँ म अर्को भेन्डी र आलु यता स्वाट्टै बनाइहाल्छु ल यो भाँडामा चाहिँ फेरि है। ल अब कसरी बनाउँछु यसो हेरौँ। ल यहाँ साइनी दिजूको लागि चाहिँ मैले चाहिँ यसरी मजाले अदुवा लसुन मसला अनि सुरुमा चाहिँ यो के भन्छ मेथी पनि कड्काइ कुट्की गरेर यसरी बनाएँ ल। भेन्डी चाहिँ मैले आलु उसिन के अरे पकाउँदैछु। अनि कान्छी दिजूको लागि चाहिँ फेरि यसरी बनाइदिँदैछु। राख्छ कि सुँगुरको चारो क्या, सुँगुरको चारो है। अनि अलिक नुन पनि कम्ती लगाइदिन्छु नभए त हामीलाई त प्रायः मसला कम खान्छ नि त हामी, त्यही भएर मसला नभए पनि हुन्छ, नुन त चाहिन्छ नि त, नुन पनि थोरै लगाइदिन्छु ल। यति हो। आज चाहिँ कान्छीले यसो रमाइलो गर्छु, कस्तो चाहिँ गर्दो रहेछ उसको रियाक्सन चाहिँ हेर्नु पर्यो। कान्छी चाहिँ अहिले बाथरुममा नुहाउनु जाँदैछ, नुहाउनु गएको छ।
ल अब यहाँ म चाहिँ नुन मलाई चाहिँ चिटिक्क बनाउनु पऱ्यो नि, अब म यो सानो चिटिक्क बनाउनु पऱ्यो, नुन सुन मर मसला झ्याम्मै लगाएर यसरी है। ल अब यहाँ मैले अरू सब्जीहरू लाउनु बाँकी नै छ। अनि कान्छीलाई पनि यहाँ माथि नै थप्न थप्न थप थप थपिदिन्छु दुई चारवटा यो, अनि सबै थपेर यसरी नै बनाइदिन्छु ल। नुन चाहिँ थोरै लगाइदिन्छु, अलिक कम कम तरिकाले, तर मरमसला केही हुँदैन ल। अनि कान्छीको चाहिँ टमाटर समाटर लगाएर म रेडी बनाउँछु है त। अब यो च्याउलाई चाहिँ मैले यसो दुई दुई फ्याँक गरेँ, ठुल्ठुलो गरेँ, तर कान्छीको चाहिँ मैले अलिक मसिनो मसिनो धेरै बनाइदिनु पऱ्यो नि त, फेरि खाँदैन। अनि नुन नलागिदिनु पऱ्यो भनेर त माया पो लाग्यो है। काँचै हर्दी पानीमा तिन रिङ्ग बनाइदिएछ है, अन्त नुन पनि लगाइदिनु पऱ्यो कि अलिकति, फेरि एक गाँस मात्रै खाएर नुनै लागेको छैन भने फ्यालिदिन्छ नि त है। यसो मिठो त छ बनाइदिँदा बनाइदिनु नुन थपिदिएको ल, अहिले त नुन नलाइदिएको भने फेरि यसो टेक्निक लगाएँ, तिन गाँस जति त खुवाउनु पऱ्यो यसमा, हो कि नै? तिन गाँस जति त खुवाउनु पऱ्यो। अलि आँसु अलिकति फेरि रातो खोर्सानी पनि लगाइदिनु पऱ्यो नि, अलिक कलर त लगाइदिनु पऱ्यो नि यसो। यो चाहिँ रातो खोर्सानी हामीले खाने खोर्सानी ल, यहीँकै अलिअलि पिरो पिरो टक्क परेको नुन भइहाल्यो। अनि साइली दिदीको चाहिँ वा, साइली दिदी रक हो नि त, रक फेरि। ल साइली दिदीको चाहिँ मजाले मरमसला टक्क लगाएर, ओ के करायो हो, भिडियो खिच्ने बेलामा त झ्याल सबै खुला छ नि त। ल यसरी मजाले बनाएँ। अनि अन्तिममा म त्यो च्याउ चाहिँ सट्टै लगाउँछु ल। म चाहिँ मिडियममा राखेर पकाउँछु कि एकैचोटि हर्र हर्र पकाउनु भन्दा नि ग्रेभी ग्रेभी लगाउँछु ल। यसलाई पनि स्याट्ट लगाएर अनि पोर्क पनि उता रेडी भइसकेको छ। अनि यो चाहिँ लसुन अनि टिमुर राखेर यो चाहिँ ज्यानमारा खोर्सानी चारवटा राखेको छु, किनभने एक्स्ट्रा टमाटरको अचार पनि छ नि त। अब यसलाई पिसपास गर्छु, लेमन राख्छु अनि अमिलो पोर्क सोचोप्दै खानु। कान्छी दिदी तरकारी, हे हे हे, साली चाहिँ त वाउ है, साली तरकारी। ल दुई थरीको अचार बनाएँ ल आज चाहिँ पोर्क बेलीसँग खानुको लागि। यो चाहिँ धनियाँ लसुन अनि यो चाहिँ यतापट्टिको साइडको चाहिँ के, यो साइडको चाहिँ मैले भर्खरै पिसेको यो साइडको चाहिँ धनियाँ लसुन अनि त्यस पछाडि चाहिँ अलिकति थोरै तेल अनि लेमन राखेर बनाएको यो चाहिँ अचार। अनि यता पनि लेमन चाहिँ राखेको, यो चाहिँ टमाटर मिसाएको ल। यसमा चाहिँ टिम्बुर अनि धनियाँ थोरै अनि टिम्बुर अनि त्यहाँबाट लेमन राखेर नै यो पनि बनाएको दुई थरीको। तर यहाँ चाहिँ यो चाहिँ यो यतापट्टि चाहिँ टमाटर छ, यतापट्टि चाहिँ टमाटर छैन ल। यसरी नै मैले सादा दुई थरीको अचार बनाएँ। अब यहाँ पनि खाने खाने लगभग बेला भयो, भेन्डी मजाले यसरी पाक्यो। अब चाहिँ म यहाँ पनि मसरुम मिसाउँछु है, थोरै मसरुम यहाँ स्याट्ट राखिदिन्छु, बाफले अलिअलि देख्दै छैन। ल अब यो पाक्ने बित्तिकै अलिकति त्यो के भन्छ डल्ले के भन्छ डोलो च्याउको साग छ, यसले काटेर चाहिँ बुलुक्को मारेर चाहिँ अब खाने ठाउँ स्याट्टै भेटौँ ल। अब यति नै हो है, है त। ल एउटा तरकारी यसरी बनाएको छ, ल यसरी बनाएर खाँदा चाहिँ कस्तो मिठो हुन्छ होला। अहिले भरे एकैचोटि अब खाने ठाउँमा स्याट्टै भेटौँ है त, पोर्क बेलीसँग झ्याम्मै। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल आज चाहिँ मिठो तरकारीको साथमा दामी तरिकाले बनाएको चाहिँ मैले अन्तिममा अघि देखाएँ नि, सबै मिक्स सब्जी हो यो चाहिँ। ल मजाले ज्याम्मै लगाएर मुनिबाट यसो दिनुलाई सजिलो हुन्छ, त्यही भएर यहीँ राख्छु म। यहाँ स्पेस भए पनि हामीलाई खान असजिलो हुन्छ नि, फेरि ज्याम्मै खाने हो नि त, त्यही भएर। अनि अचार चाहिँ दुई थरीको यो है, थोरै मैले रेसिपी पनि भनेको छु। यो चाहिँ बिहानको येलो दाल हो ल, यो खानु मन पऱ्यो खाने हो।
दाल।
अनि त्यहाँबाट पोर्क चाहिँ मैले पानी नलगाइकन सानो मिडियममा राखेर बनाएको है। लु खाऊँ। यो चाहिँ टमाटरको अचार, यो चाहिँ बिना टमाटर, धनियाँ, टिम्बुर, अनि त्यसमा लसुन अनि ज्यानमारा खोर्सानी, लेमन राखेर बनाएको। ल ल
वाह,
वाउ मिठो भएछ। लु ल दालसँग खाने के खाने? पहिला फर्स्ट दाल खाऊँ होला होइन, किन बिहानको हो नि त यो।
के गरौँ नि त, दाल खाने पहिला।
ल तिम्रो लागि किन बिग्रिन्छ नि यो, हिजोको बिहानको हो। ल ल भाग्यमानी यसरी फ्रेस खानु पाउँछ भने म त सबै खान्छु। ल ए यो खाँदा त अघि हाल्दो रहेछ दाल हामीलाई, अनि तरकारी खाइन्छ खाँदैन। ल म यसरी लगाउँछु ल। ल
आमा, दाल हेर्नु न, सबै खोला भइसक्यो।
खोला त पर्छ नि, यो त दुईजना तिनजनाले पुग्छ नि तरकारी है, दाल पनि। हामी त फेरि स्याम्मै हो नि त। ल अब चाहिँ खानु सुरु गर्छ।
अचार
ल अब म खान्छु हालेर, यता पनि पुग्दैन फेरि यता पनि पुग्ने रहेछ अचार त साइडमा, तर पुग्छ सायद, किन बडो पिरो छ नि त।
दुइटा हो, अन्त किन नपुग्नु?
ल खायौँ है। फर्स्ट चाहिँ येलो दालसँग, यो चाहिँ आज बनाएको होइन, बिहानको फ्रेस दाल त होइन, बिहान बनाएको।
सुरु गरौँ है।
ल खान्छ तातो तातो।
वाउ, डेलिसियस भएछ है। ल,
कतिले भन्छ दिजु तपाईँहरू वान टाइम मात्रै खानुहुन्छ के हो, डिनर खानुभएको कि लन्च खानुभएको भन्नुहुन्छ। लन्च पनि होइन, डिनर पनि होइन, वान टाइम पनि होइन, टु टाइम पनि होइन, सधैँको बिहान बेलुका जस्तो। अनि अझ दिउँसो बिहान पनि खान्छ, हामी त ब्रेकफास्ट पनि खान्छ। के त्यति खाएर अगाउने, अगाउँदैन नि। खान्छ, लन्च पनि खाने हो, डिनर पनि खाने हो, जसरी भोलि त्यति खाने हो क्या।
ब्रेकफास्ट त झन् मोस्ट एकदम हामीलाई चाहिन्छ।
मलाई भन्दा अझ विशेष कान्छीलाई मैले हिजो सुप के अरे पोर्क बेलीको मोमो थियो, आमामा यस्तो मिठो थियो त, उब्रेको थियो क्या, 14-15 कति थियो।
हो र?
अनि सुप अलिकति तिमीलाई भन्यो त, सुप तताएर ओ my God, हिजो त खाएँ फ्रेसमै, किनभने तातो तातो भएर चिल्लो आएको थाहा पाइनँ।
खान्छ?
अनि अलिक सुप उब्रेको थियो, म फ्याल्दिनँ नि त प्रायः जसो, सुप फ्रिजमा राखेको त यति बोसो आएको, किन यस्तो बेलीबाट बनाएको भएर क्या बाफ्रे बाफ्रे।
वाउ।
तर मजाले मिठो गरेर खायौँ। अनि त्यो पनि खाएर 14-15वटा मोमो खाएर पनि, तर 2-3 घन्टा पछाडि अनि फेरि भात खाँदैछु। अब भनिहाल्नु न, अब वान टाइम हो कि टु टाइम चाहिँ गेस आफै गर्नुहोस्।
दुई टाइम 2-3 घन्टा जान क्या चाँडै खाँदैन।
बाह्र गयो।
वाउ।
रुच त के को त। ल यो अचार चाहिँ फेरि यस्तो मिठो छ, सायद लिभर खानुपर्छ भन्ने अचारमा छ। वाउ,
कस्तो दामी भयो।
दाल त मिठो भएछ है। ल म चाहिँ तरकारी लाउनु पऱ्यो, तिमीलाई लाउनु भने भन है। यसमा चाहिँ सबै मिक्स माक्स छ क्या। अब यो चुन्चालाई यसरी लाउनु पऱ्यो, यसो राख्दै यहाँ फेरि फ्याँक्दा त चुन्चा र भेन्डी, अनि त्यस पछाडि यो के भन्छ ब्राउन कलरको मसरुम, आलु सबै छ,
सबै मिक्स माक्स।
मिक्स माक्स क्या, मिक्स सब्जी लगाइदिनु भने भन है तिमीलाई।
लगाइदिनु।
हो ल यो कान्छी दिन्छु ल, अलिक खाऊ न, खाऊ अलिकति मसरुम, यो मसरुम खाऊ न, राम्रो छ खाऊ।
बाई बाई। अहिले भयो, एकछिन एकछिन। अहिले सुन्नु, राख्ने ठाउँ छैन क्या, भयो।
ल खाऊ मसरुम त यस्तो सब्जी त हामीले यो अब त क्यामेरा कम्ता खायौँ यो भेन्डीको तरकारी, आमामा मिठो।
आमा ल है,
अझ कति लाग्यो।
मिठो भयो। वाह।
कस्तो रसिलो छ क्या मुला पनि, गान्टे मुला। पानी नलगेको सानोमा राखेर बनाएको यो। दामी
तरकारी।
दामी छ। यो मसरुम त हामीले प्रायः हाफ नै खान्छु कि, कडा कडा गरेर दामी। ल
ल,
अलिक लगाइदियो त दिजु यहाँ।
यो कि अर्को
हो त टमाटरको। अब त्यो उल्टो लाउनु हुँदैन भन्छन्। ल यो क्यामेरा देखाउन सजिलो भनेर लगाएको ल। वाउ, यो टिमुर लाग्यो अझ भन्छ, टिमुर बानी भएछ क्या त कडा भएको यो टिमुर लागेको नि बानी भएछ अझ टिमुर लागेको। पर हामीले लगभग 1.5 वर्ष जस्तो भयो हामी टिमुर खान थालेको, 1.5देखि उता त गएको छैन।
भयो।
किन पहिला त खाँदा जिब्रो चिर्याउँदा खाँदिन्थ्यौँ नि त, अहिले त कतिवटा किनेर ल्याएको पनि 3 डब्बा त सकिसक्यो, यहीँ किनेको पनि नेपालबाट लिएर आएको पनि अब भन्छ प्रायः खान्छौँ र
पिसेको चाहिँ थोरै छ, नपिसेको त धेरै नै छ।
डल्लो चाहिँ छ, डाला चाहिँ छ। अस्ति मैले ब्लाइन्ड गरेँ, फेरि धेरै पिसेको भने त्यसको बास्ना उठ्छ नि त, पिस्दै खाने भनेर राखेको छु। अब सक्यो त्यो पिसिसक्यो त, अब पिस्नु बाँकी छ दाना चाहिँ।
ल,
बेसरी मनपर्छ आजभोलि त टिमुर त। हामीले मिठो मिठो खानेकुरा चाहिँ खानु बिर्सेको रहेछौँ कान्छी दिजु है, वास्तवमा टिमुरहरू भयो।
खानुपर्ने कुराहरू। वा, कस्तो मिठो भयो तरकारी, कस्तो मिठो भएको है।
दामी भएछ तरकारी।
किन किन हामीलाई यस्तो।
के दिनु?
नेपालमा हुँदाखेरि त्यो भेन्डी कति बारीमा फल्थ्यो होइन, खानै मन लाग्दैन थियो। अहिले त दिनदिनै खा भन्दा नि खान्छ।
मैले अस्ति अफ the camera कति मिठो त दुई तिनवटा आलु ल्याएर झुन्द्रुङ्ग पानी राखेर क्या, कस्तो मिठो भएको, कहिले बिर्सिँदैन तपाईँ।
ढेँडोसँग नि खाएको है।
ढेँडोसँग आयो। 1.5-2 किलो ल्याउँछु नि त मैले एकचोटि ल्याएपछि, घरे जानु पाउँदैन त, नजिकतिर पाउँदैन क्या यो सबतिर। अनि त्यही भएर ल। अमिलो त खाइँदैन, किन दुईवटा अमिलोमा पिरो छ। यो सुँगुर मासुको अलिकति ओइल आएछ क्या राखेकोले, तेल आएछ क्या। आमा, हिजो सुँगुरको बेलीको मोमो खाएको यस्तो मिठो भयो कि बाफ्रे बाफ्रे बाफ्रे, ज्याम ज्याम बोसो खाएको बडो मिठो भयो।
फेरि त्यो झोलबाट नि कस्तो निस्क्यो क्या त्यो भित्रको।
रस। उयो।
आमा।
त्यो हड्डीबाट हौ, बोन म्यारो जस्तो।
लास्टै मिठो।
तरकारी खानेमा सम्झ है। ओहो, तरकारी त मासु पनि त्यसरी नै खाने हो, भेजिटेबल पनि त्यसरी खाने हो कि असाध्यै प्रिय। यो चाहिँ किन यसो गर्ने, चुन्छ भने मैले यसो यसो गरेको ल। यहाँ चुन्छ झन्, तिमीलाई दिउँ थोरै। ल, च्याउ त मलाई मात्रै परेको छ हौ। ल, खाऊ अझ अलिक।
भयो, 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 भयो।
खाऊ नि।
भयो, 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 नहालिदिनु।
च्याउ।
ल, सबै पिरो
अघाएको भनेको। माया लाग्यो झन् खाऊ भनेको त। म त तरकारीले यो सब्जीले गरेर मासु त बिर्सिँदै छु है। बडो मिठो भएछ।
मासुलाई टप खुवाइदिएको तरकारीले है, कस्तो दामी भएको।
मिठो भयो। जिब्रो यसो पल्टाउँदै खानु पर्यो तातो तातो। झोल यहाँसम्म चाहिँ, सरी, टिमुर खाएको पो अचार मिठो लाग्यो मलाई त। बाफ्रे बाफ्रे। यहाँ चाहिँ टिमुर छैन क्या, अदुवा लसुन अनि त्यहाँबाट धनियाँ।
वाउ।
ओहो।
कस्तो मिठो भएको।
ल, खर्सानी टम्म खानु पर्छ भने त भातै भात लाग्यो मासुमा। उसलाई नि मिठो लाग्यो है।
मिठो भएको क्या।
यो साथै त साथै दुःख मात्रै भयो बनाउनु।
वाउ, मिठो भयो। अब होइन तरकारी सबै मिठो।
चक भएछ हौ।
आफै हालेको भात कति धेरै भएछ है।
मैले त हालिदिएको होइन, तिमी हालेको।
अचार चाहिँ तर
उयो नै मन पऱ्यो क्या, टिमुर लगाएको। हामी त अचम्मको मान्छे नि त। पहिला पहिला टिमुर खाँदाखेरि जिब्रो चिरियाउँथ्यो, चर्याउँथ्यो नि त। अहिले
अहिले त्यो चिराकै मिठो लाग्छ।
सब्जी पनि
पानी खाला क्या एकछिन।
पानी छ। लु गजब भएछ त्यसमा।
पानी खाँदा मिठो खाँदा नि। वाउ।
गर्ने भात ऊ पर्छ अहिले।
यहाँ त यसपालि त जाडो पलाइसक्यो हौ। आज त कति चिसो हौ।
आज हिजो।
हिजो पनि आज हिजो भन्दै झन् आज चिसो भइसक्यो हौ। छ्याङ्ग त।
शनिबार चाहिँ छ गर्मी।
रिस उठेर आउँछ हौ। कति ग्राफ?
शनिबार चाहिँ छ होला 32-33।
छैन होला त्यति।
छ। शनिबार चाहिँ लुगा दाउ पार्छ छौ, धुनुपर्छ।
कस्तो गर्मी सुरु भइसक्यो म त।
जाडो हुनु त अब हिटर त्यो सुकाउने नि लुगा त।
आज त कस्तो चिसो हौ।
पोको पर्ने बेला आइसक्यो अचम्मै।
तरकारी हालिदिन्छु त।
मलाई तरकारी त्यतै राख भनेको नि, खास दिइरहनुपर्छ, झ्याउँछ नि, उतै लगाइदिनु भनेको ल। यो मासु खाऊ न।
म नखाने।
किन खाऊ?
धेरै भयो त।
दामी, आज त मासुलाई नै जितिदिएको कि यो सब्जीले।
कस्तो मिठो आजको तरकारी त।
बब्बाल मिठो भएको यो तरकारीले सट्टै जितिदिएको कि।
ए वान भनेको।
साँच्चै भएको मिठो भएछ तरकारी त, बास्नाहरू सबै मिठो।
सुँगुरको मासु र अचारलाई बिर्सिदिने भनिसकिसकेपछि कस्तो तरकारी भयो होला।
मिठो भएको। मिठो भएछ तरकारी त।
हाम्रो मुखमा कसै झुन्डेको होला।
खाइसक्यो त, धेरै बकवास नगर।
थोडा।
मिठो भएको छ लु तरकारी। कता उयो र्याल आउँछ, कता आउँछ? खाऊ, अलि ल्याइदिनु ल।
नखाने म। के हो यस्तो यो?
यति खाऊ। कति के हो? खाऊ न त तरकारी। ए मागे मागेको छ, अलिअलि गर्दै अनि धेरै थुपारिदिनु पऱ्यो एकचोटि। खाऊ।
तरकारी त अर्कै छ त दिदी।
तरकारी कसरी?
नहाल्नु है अहिले।
मागे मागेको नगर है तरकारी धेरै।
खाँदिनु, नखाने, नखाने।
सबै अचार मिस्यो, मैले मागेको छु, खालि तरकारी मागेको छ, मागेको छ, झ्याउ लाग्छ।
तपाईँहरूले खानु न। यो त भेन्डी
ल यहाँ पोखिसक्यो यहाँ।
नखाने कि दिदी? बेला नभएको है दिदीको।
खाऊ न यहाँ, घरिघरि नमाग। अब भयो, त्यति नै हो तिमीलाई। लु खाऊ, गम गम सम सम सिटो नबोल है।
नखाने म। कस्तो भेन्डी बनाएको यो? अर्कै तरकारी छ। अघि नैको भेन्डी कस्तो कालो कालो भेन्डी थियो।
नच नच नबोल है तिमी, कालो कालो सेतो यहाँ भात खाने बेलामा पकाएर पनि दिनु। 12 थरी कुरा गर्ने कि कान्छी त साह्रै फटानी कि मान्छे त। खाऊ छिटो।
खाँदिनँ है म, यो तरकारी नै होइन।
कस्तो तरकारी होइन? भेन्डी अब यो च्याउहरू होइन यिनीहरू, खाऊ।
अनि अघि नैको तरकारी कस्तो अर्कै थियो, यो तरकारी अर्कै छ।
यहाँ नखेर तरकारी सबै त तेरो लत्तर पत्तर भयो। क्यामेरामा ल मेरो हजुरहरू खाँदैछु है।
तपाईँ हाल्नु त लाउनु। तपाईँ धेरै नाटक नपार्नु है।
मलाई तरकारी म यो म अचारसँग खान्छु भने मैले अचारमा मैले उयो म तरकारी माग्छु।
तपाईँ खानु यो तरकारी। हेर्नु न यहाँ। तरकारी अर्कै हो।
के हेरेको? के ल्याउनु?
तरकारीको भाँडा ल्याउनु त हेरौँ।
ए अब हुँदा त पकाएर पनि दिनु, अनि यहाँ थपी पनि दिनु, अनि उचालेर भाँडा पनि त्यहीँ दिनु।
यो तरकारी
नचाहिँदो कुरा नगर है।
यो तरकारीमा केही छैन यो तरकारीमा बै। यो दिदी त लास्टै गर्दैन, त्यसो नगर्नु न। म खाँदिनँ है, म अगाउनु पनि अगाइसकेँ, म खाँदिनँ।
झन् अघि माया गरेर झन् त्यत्रो तरकारी लगाइदियो। अनि फेरि लगाइदियो।
तपाईँ खानु तपाईँ खानु।
मलाई नलाइदिनु, म त अचारसँग खान्छु। म त नखाने, म त मलाई मनपर्छ चाहिँ च्याउ मनपर्छ, तर म खाँदिनँ म, किनभने म अचारसँग खानु मनपर्छ।
बेसरी
त्यस्तो त्यो तरकारीसँग नखाने। अब अघि तरकारीसँग भक्कु खाएँ नि मैले होइन, देख्नुभएको छ नि।
म खाँदिनँ है, प्लिज है। म यो भात त खाँदिनँ नै भनेको थिएँ अघि नै अगाडिबाटै।
भरे ढ्याउढ्याउ।
छ्या! कस्तो नमिठो उयो भएको गनाएको।
टोक्दैन फेरि, कति महँगी तरकारी रहेछ।
नकराउनु है दिदी, तपाईँ अति नगर्नु है, रिस नउठाउनु है।
अब तिमी भिन्नै किचन चलाउ।
खै ल्याउनु त भाँडा हेरौँ त।
अब तर्स्यो नि त।
तर्सेको चाहिँ किन तर्सेको तपाईँ चाहिँ? त्यस्तै त्यो को चोर भन्दैमा त्यो ल्याउनु त दिदी।
मसँग टाइम छैन, नगर, भिडियो धेरै लामो हुन्छ।
तपाईँ यो अलिकति खानु त, अनि त्यसपछि तपाईँलाई म मान्छु ल, तपाईँले मलाई दिनुभएको चाहिँ खानु।
मान्नै पर्यो, तिमीले पकाएर दिएको मलाई, तिमीले पकाएर देऊ न, खाइहाल्छु नि त्यसै। म त
खाँदिनँ है म त, लु कसम खाँदिनँ। तपाईँ तरकारी हाल्नु त ल।
म हालिहाल्छु तरकारी, हालेर खाँदिनँ त, म खाइहाल्छु नि तरकारी, अलिकति लाएर खान्छु।
तपाईँ यही तरकारी खानु नि त नि।
डाडु त छैन, डाडु छैन, कहाँ लाएर खानु? डाडु कता गएछ भन डाडु यहाँ पर पुग्यो, यहाँ रहेछ कतातिर।
अनि अघिको डाडु खोइ भाँडा हेरौँ त, भाँडा हेरौँ ल।
छ्या नगर, यो कान्छी त साह्रो ल्याङ ल्याङ गर्छ।
हेर्नु तपाईँको भेन्डी र मेरो भेन्डी हेर्नु।
यो कान्छी जस्तो खत्तम मा खत्तम रहेछ कान्छी त, रड्डी रहेछ यो कान्छी त।
हरामी के रे दिदी, तपाईँ धेरै बेहोरा नदेखाउनु है दिदी।
छ्या
कति छिटो मुछेको हेर्नु,
नचल, भोक लागेको छैन त्यसै, अनि टन्नै खाला होइन अनि
यस्तो जित्नु पर्ने फेरि उसलाई। म खाँदिनँ। तपाईँ यो खानु त,
टन्नै अगाएको छु। के खानु?
यो खानु नि त तपाईँ।
टन्नै अगाएछ अनि
ए दिदीको बेहोरा चाहिँ नभएको क्या, हेर्नु न फेरि यहाँ यस्तो कसले खान्छ यस्तो?
कस्तो कान्छी भेन्डीबाट आइहाल्छ नि चिल्लो चिप्लो आएको छ।
अघिकोमा आएको थियो त।
ए मेरो नानी अगाएँ म त त्यसै गर।
मैले अगाउनु त अगाएँ, म खाँदिनँ, मलाई पनि खानै मन लागेको थिएन, म नि खाँदिनँ ल।
अब भिन्नै भिन्नै किचन गर्नुपर्छ है।
यतो बासो पनि बिग्रियो भए।
कान्छी भिन्नै खान्छ तरकारी पकाएर, म भिन्नै हो, म पनि भिन्नै खान्छु।
किन आत्तिएको तपाईँ चाहिँ?
यस्तो पाराले हुँदैन, सोरेर खाएको नि सेलाउँछ नि।
आत्तिएको चाहिँ किन तपाईँ? आत्तिएर ऊ आत्तिएर केही छैन,
तिम्रो डर हो र?
डन त हो क्या रे। यो किन यस्तो गरेको त अनि?
कति डन जस्तो घरि तरकारी लगाइदियो लगाइदियो।
उयो ल्याउनु त, खाने ल्याउनु त, त्यो खाने ल्याउनु न हेरौँ।
अँ अब राख्ने एउटा असिस्टेन्ट तिमीलाई तरकारी दिने पकाइदिने। ए
तपाईँ कस्तो कुरा गर्नुहुन्छ दिदी? अनि यो अघिको तरकारी र यो अहिलेको तरकारी एउटै तरकारी हो त?
एउटै हो। लो क्यामेरा अघि च्याउ खाएको नि, च्याउ च्याउ
कस्तो खालको कुरा गर्नुहुन्छ नि नि।
अनि भेन्डी मिक्स तरकारी आलु त्यही त हो नि, यहीँ छ त।
खोइ कहाँ छ आलु? कहाँ छ आलु? ल देखाउनु त आलु, यहाँ देखाउनु त आलु, देखाउनु कता छ यहाँ आलु?
आलु पसेन आसो आलु दिउँ खाने, आलु दिउँ ल।
खोइ ल्याउनु त त्यो फाने यता ल्याउनु त हेरौँ।
ल आलु लाइन्छ नि, आलु खानु मलाई आलु पनि छ, खाने ल्याइदिउँ
उतापट्टिको फानेमा त्यो नगर्नु त, ल्याउनु त यहाँ।
ल ल ल लु खाऊ आलु, आलु खाऊ।
तपाईँ लास्टै उयो नहान्ने। हेर्नु ल यसको कलर र यसको कलरै हेर्नु कस्तो कलर छ।
यो कान्छी जस्तो रड्डी छ, कसले हेर्छ तिम्रो? कसले हेर्नु भने कसले? मैले हेर्छ त।
ल हेर्नु यहाँ कमेन्ट गर्नु है।
यो कान्छीले गरेर मासु खानु दिएन कि सेलाइसक्यो मेरो मासु, म सेलाए त खानै मन लाग्दैन, सेलाइहाल्नु।
अनि हाम्रो चाहिँ के भएको यो चाहिँ? अनि यो चाहिँ हाम्रो चाहिँ के हो?
खोइ
ताला, मेरो चाहिँ ताला। तपाईँ धेरै नाटक नगर्नु है दिदी।
आज उसले खाएर आएर रहेछ क्या, उसको सेलापछि खा।
अँ खाएर आउँछ।
यहाँ राख है खरबुजा, तिमीले खाने होइन। लचाइ लचाइ पकाएर पनि दिनु अरे, अनि गनाएर ठसेर ठुसेर भाँडा लिएर आइजान्छ। उसको नकुल जस्तो कि घरिको के माग्छ घरि के माग्छ। अब लगाइ भोलि पल्टिने गरे सेलाइ गयो यता यहाँ चाहिँ यो कान्छी पनि पिउने पिउने पिउ राम्रो हुन्छ के हाँसो गर्ने पिउन। अनि तिमीलाई कति मनपर्छ भेन्डी खाउ त, के हाँसो
तपाईँ पिउनु त लु, तपाईँ पिउनु, म तपाईँलाई पैसा दिन्छु ल कसम।
बाबा ल प्रभु
भर्खरैको भरे ल यही यसमै क्यामेराकै अगाडि म पैसा दिन्छु, साँच्चै पैसा दिन्छु।
चाहिएन चाहिएन चाहिएन
ल खानु तपाईँ
चाहिएन, तिमी त भात छ र पो भनेको मैले त। खाऊ खाऊ मुची दिउँ खाऊ।
खान्न?
धेरै बाउसँग कान्छी त फटा छ क्या। ल यो चाहिँ कान्छी दिदीले काट्नु भएको गनाउँछ यो पनि, गनाउँदैछ त यो पनि, किनभने तातो खाएको भरे चिसो छ नि त,
अनि तातो र चिसो खायो भने चाहिँ कसरी गनाउँछ?
दाँत दुख्छ।
अनि दाँत पो दुख्छ त, गनाउँछ त। दिमाग जति सबै यहीँ छ क्या दिदीको यो। कसम उसले के बोलेको कसरी बोलेको उसलाई मेसै छैन।
तिमी चोर काम गर्ने काम गर नि त, त्यसो चोर समाउने काम, हत्केडी लाउने काम होइन। मसँग कति धेरै टाइम हुन्छ सब्जी दुई दुईवटा पकाउनु कति टाइम लाग्छ। म यहाँबाट पकाएर बडे सिधै भने क्या मेरो भुँडी अगायो, अनि अघि गमगम खाएँ टन्नै त्यसै।
त्यो कुराले जित्ने तपाईँ।
अघि गमगम खाएन
गमगम खाएको त्यो तरकारी नै अर्कै थियो र गमगम खाएको।
अनि के त
यो तरकारी एकचोटि खानु त, यहाँ हेर्नु मसला र तरकारी र झोल कस्तो अलग्गै लगाएर छुट्टे छ।
कान्छी भातमा मुछेपछि पो अनि मसला ससला सबै खानु हुन्छ त, मुछ्नु पर्यो नि।
हुन्छ नकराउनु। यो कस्तो तपाईँले हाल्ने बित्तिकै ठस्सै नाकमा कस्तो ठस्सै आएको है, खाँदैन हामी त्यसो, कसम खाँदैन त्यसो हामी त।
खसायो।
तपाईँले फाल्टु तरकारी लिएर आएको है।
मसँग त्यस्तो टाइम छैन नि, विदेश पो त।
त्यो दिमाग यस्तो, यो दिदीले यस्तो दिमाग चलाउँछ नि,
मैले झन् सुरुमा चाहिँ बिचरा अलिकति बाक्लै खाओस् भनेर दियो है, अनि
भित्रबाट दिएको होला, छानेर दिएको होला।
नै दिएको भित्रबाट कोटाएर होइन,
छ्या कति घिनलाग्दो भनेको भित्रबाट कोट्टाएर अरे।
अनि त्यहाँबाट अन्तिममा चाहिँ माया 5 सेकेन्ड भएको छैन लगाएको, फेरि तरकारी दिएन दिदी भन्छ, 2 मिनट हुन्छ नि।
अनि थोरै थोरै खाने, तपाईँलाई झोल हालेर खाने हो र हामी।
औ माया माया गर्छ, लु लगाइदिएको झन् पारेर जा,
मलाई नकराउनु है, म खाँदा पनि खाँदिनँ।
बाहिर खाएर आएर क्या टन्ने उ त खास त। ल सबै खरबुजा मजा बोकेर छैन, बाहिर खाएर आएर भन न।
यो पनि साँच्ची ठस ठस पो गर्नुहुन्छ त।
हो के दलियो कुनी
यसमा के दल्नु है क्या तपाईँले?
है, सुँग्दै आएको अरे क्या आज त।
गनाख
यो कान्छी त जस्तो रड्डी आइमे कोही रहेछ कसम है प्रभु।
यस्तो माथि माथि गनाख होइन, मुनि मुनि गनाख होइन, माथि माथि गनाख। यो दिदीले कहाँ के गर्नुभयो क्या?
मेरो काम छैन खरबुजालाई क्रिम पाउडर लगाइदिने, दुई दुई थरीको तरकारी बनाउने काम छैन, यही मात्रै गरेको छ।
अबदेखि भोलिदेखि तरकारी नबनाउने, माफी गर्नुहोस् है।
ल भ्याएको त खाने, भ्याएको त आएको जाडो हुन्छ नि त, भ्याएको त पाउँछ होला नि, कति पाउँछ पाउँदैन जङ्गलतिर।
पाउँदैन है।
यस्तो मासुभन्दा पनि महँगो छ यो के अरे भेन्डी।
किन त्यसो गरेको त नि?
के गर्यो
कस्तो खालको छ नि यो दिदी त नि,
त्यस्तो गर्यो भनेको चाहिँ कस्तो गर्यो?
आँखाकै अगाडि ढाँट्नु खोज्छ त्यो केटाकेटीलाई ढाँटे जस्तो गरेर। ढाँट्दा नि अलिक क्लियर गरेर नपत्याउने हिसाबले ढाँट्नुपर्छ नि होइन?
सिधै भन्यो नि त, म त अगाएर मिठो लागेन अब चाहिँ खाँदिनँ, टन्नै खाएर आयो भनौँ नि बरु। त्यस्तो मलाई बाह्र भन्नु हुँदैन,
के ओह्रालो लागेको भिडालाई, ओह्रालो लागेको भिडालाई खोइ के गर्नु हुँदैन, ओह्रालै झर्न दिनुपर्छ भने जस्तो। म भन्दिनँ केही पनि,
आयो भन्छ त। आयो त भनिहाल्छ नि, मजाले खायो भने मजाले अगायो, मिठो लाग्यो मलाई त,
मेरो लागिहाल्छ नि तपाईँलाई त।
मिठो भयो। यो मिठो थियो तर उसले नगरेर मैले राख्थेँ क्या बटुकामा राखेर, भोलि फेरि खाँदा हुन्छ, मै खान्थेँ नुन अलिअलि थपथप गरेर। के हाँसेको नि सबै लत्तर पत्तर पाऱ्यो।
खान्छ कसले भन्दा तपाईँलाई।
आधी किलो भेन्डी छ है फ्यालेको तिमीले, अनि
होइन यो जोड्यो भने जम्मा दुईवटा स्टुक हुन्छ होला, कसरी आधी किलो हुन्छ दिदी?
आधी किलो छ, आधी किलो छ पाकेर अलि झोल। के खालको मान्छे रहेछ यो कान्छी, पाकेर अलि झोल गएपछि घट्दैन त यो साग जस्तो त अनि यो पनि। आधी किलो कासुलाई 1 किलो पकाइदिएको थियो होइन, आधी किलो उता छ।
उसलाई आधी किलो, तपाईँलाई चाहिँ कति बनाएको थियो?
तिमी र मलाई नि 1 किलो बनाएको सबै गरेर नचाहि नचाहि गरेर लु लु छुट्यो है तिमी बाह्र थरी कुरा नगर
म त नेपाल पुलिस भन्दा नि कडा, त्यस्तो छानबिन त फेरि कडाइ गराइदिन्छु नि।
गरेछ हो कान्छी त फेरि।
बोलीमा बोली समय सबै थाहा पाइदिन्छु म फेरि।
के थाहा पाइन्छु बोल्नु
बोलीमा बोली थाहा पाइदिन्छु क्या, को मान्छेले कसरी बोलिरहेछ भनेर सबै थाहा पाइदिन्छु म।
उयो थाहा पाउँछ, उता ऊ जर्ज हो नि त, जर्ज लु अचार पनि उब्रियो मजाले।
यस्तो यो तरकारी यो के मसला हालेको दिदीले, सायद धुले मसला हाल्नुभएको होला, नाकमा त स्वाट्ट भित्र पऱ्यो झन्डै।
घरमा कान्छी धुले मसला हुन्छ धुले, अँ त्यति पैसा छ धुले खर्च हाल्नु तिमीलाई फु गरेर फाल्नु नचाहिँदा नचाहिँदा नठेल।
ए जिराको धुलो सुलो के हालेको होला नि तपाईँले? नाटक नगर्नु है तपाईँ, हालेको तपाईँले। उस्तै पऱ्यो भने यो च्याम्पियन पनि खै के गरेर हालेको दिदीले, नभए यस्तो हाल्ने मान्छे त होइन, यस्तो खेर फ्याल्ने। कति महँगो छ यो च्याम्पियन।
अच्छा यो कान्छी नि के लाज तर कान्छी भेन्डीकोमा आउँछ नि यस्तो।
के हो यो तरकारी? त्यो कालेहरूले अफ्रिकनहरूले त्यो फुफुमा हालेर यस्तै यस्तै र्याल र्याल देखाउँदै खान्छ है, त्यस्तो नखाने है हामी त, प्लिज है, I'm sorry है, प्लिज है, हामी त खाँदैन है।
भोलि राख न, भोलि राख, उसमा राख त, बटुकामा राख, भोलि खानुहुन्छ त्यो फ्याल्नु हुँदैन नि यस्तो तरकारी।
कसले खान्छ?
तिमी खान्छ म खान्छ, आ त अगायो नि।
खान्छ तपाईँले, कसले खान्छ? तपाईँलाई मैले ल पैसा दिन्छु, सरी, तपाईँलाई म पैसा दिन्छु खान त, सरी।
मान्छे पैसै मर्छ कान्छी, खालि पैसा धेरै कमाउँछ पैसा, खालि पैसा पैसा हो त्यहाँदेखि।
कस्तो गना हो त क्या रे, पैसा दिन्छु ल तपाईँलाई, एक महिनामा आउने पैसा ल एकचोटिमा दिन्छु ल, खानु।
नचाहिने कुरा नबोला। खान्न है, खान्न म, खान्न। अगाइसकेपछि खान्न म कहिले पनि। अगाइसकेपछि म कहिले पनि खानु मन पर्दैन। बरु मासु चाहिँ खान्थेँ, सेलाइ गयो नि। मलाई सेलाएको चाहिँ भन्नै पर्दैन। यो कान्छी साह्रो, यो कान्छी फतर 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 बोलेर मेरो मजाले बनाएको थिएँ नि मासु है, खानु भने सेलाइहाल्यो। अब फेरि ओभन तताएर फेरि यहाँ क्यामेरा के रिगो स्टार्ट गर्नु होइन, सेलाइ गएछ क्या। ल्याङ्ला लुङ्लुङ गरेर कान्छी फटाछ नि एक नर्क। उसलाई खानु मन नरहेछ। अनि ल्यान्द्रङलाई लुन्द्रुङ गान्द्रङ मन्द्रुङ दुई थरीको तरकारी बनाएछस्, कसरी बनाएछस्, भाँडा उचालेर देखा, के देखा भनेर असिस्टेन्ट राख्ने हो छेउमा।
त्यहाँ दुईटा छ तरकारी, उयो तरकारी दुईटा छ।
खोइ कहाँ छ? ए तरकारी भनेको यो सक्यो अब, यति नै हो, खाइसक्यो।
अनि अर्को सानो खानु भएको नि छ अर्को देखिन।
छैन, सकिसक्यो। कहाँ देखेर छु त तिमीले, हेर्नु न दूरबिनले। हामी त त्यहाँ थाहा छैन है, जान्दिनौँ हामी त। लु है, हामी त छुट्छौँ अब त। तिमी नखाने अब?
म त खाँदिनँ, तपाईँ खानु नि त नि।
चामै सबै
तपाईँ अलिकति खानु, म यो सबै खाइदिन्छु ल।
लु, कुन खानु?
यो यति अलिकति खाइदिनु त।
किन खानु? म त अगाएपछि कहिले खाने बानी गरेको छैन है। यता उता नसार है, म त खाँदिनँ मेरो मासु।
नखाने हौ, लु भयो, छोडिदिनु हौ, धेरै के त्यो गर्ने है।
ल तपाईँहरूसँग छुट्छौँ है।
तर यस्तो यस्तो खालको प्राङ्क चाहिँ
प्र्याङ्क गरेको होइन, यो त खासमा सब्जी नै हो। लगभग पनि नेपालको यो सब्जी 3000 जति त हो यो, 3000 रुपियाँको कान्छीले, किनभने 1000 जतिको त आलु नै गयो, अनि 1000 जतिको भेन्डी नै गयो, अनि मसरुम 1000 गयो।
आलु नै छैन,
अनि भर्खर खोइ आमा आलु ऊ निचारेर यहाँ राखेको छ, निचारेर यता राखेको छ, के को नहुनु
आलु नै छैन त्यसै। यो तरकारी अर्कै तरकारी हो, यो तरकारी लु है छिटो है, देख्नेले तपाईँहरूले देख्नुहुन्छ के कस्तो हो भनेर कमेन्ट गरिदिनु होला प्लिज। कान्छी दिदीलाई नमारिकन कमेन्ट गरिदिनु होला।
नमारिकन। ती मरिसकेछ।
पिम्पल्स आएर जहिले पनि साइली दिदीको मात्रै सपोर्ट लिनुहुन्छ, वाउ साइली दिदी कस्तो राम्रो गर्नुभएको भनेर भन्नुहुन्छ। अनि त्यही भएर झन् यो दिदी उटपटाङ उटपटाङ गरेर
उटपटाङ होइन, तर सब्जी त त्यही हो, हामीले खाने नै हो।
कस्तो जित्छ यो दिदी फेरि क्या।
अगाएर त्यस्तो भएको हो लु।
अब अन्तिममा त भन्नु नि त हो मैले यस्तो गरेको हो भनेर भन्नु न, जित्नै पर्ने उसलाई फेरि
भन्दिनँ, किन भन्नु हो, मैले भेन्डी र तरकारी आलु खाएको हो, सही हो, खाएको हो। भेन्डी आलु तरकारी मिक्स सब्जी चाहिँ खाएको हो है। ल तपाईँसँग छुट्छौँ है अब यति नै। हजुरहरू भिडियोमा हेरेर क्लियर तरिका थाहा पाउनु नै हुन्छ, हो होइन यसो त्यसो भनेर किन भनिराख्नु पर्यो होइन।
मैले गरेको हो भनेर।
भिडियो सुरुदेखि अन्तसम्म हेर्नु भने मजाले थाहा पाउनुहुन्छ, बिचबिच काट्दै हेर्नुभयो भने त तपाईँहरूको जिम्मा बुझ्नुहुन्न भन्ने कुरा चाहिँ मैले भन्दैछु। ल अब छुट्छौँ, तपाईँहरूसँग खाजा त गल्ती हुन्छ, तपाईँसँग माफी चाहँदै पोर्क बेली।
लास्टै पीडित भयो, म के गर्ने होला यो पीडित कहाँ लगेर यो व्यथा सुनाउने होला, मेरो व्यथा कसले सुन्ने होला अब।
ल व्यथा पीडित भयो।
म साह्रै पीडित भएँ, मोमो खाँदा मोमो खाँदा पीडित भएँ, पानीपुरी खाँदा पानी हुँदा हुँदै भात खाँदा भातमै पीडित भएँ। म कहाँ कसलाई लगेर सुनाउने होला मेरो,
हुँदा साथीसँग पीडित, अब भिन्नै किचन
अब म मेरो आफ्नै घरमा म पीडित भएँ, अब कसलाई लगेर सुनाउने होला यो कुरा मैले।
कहाँ सुनाउने समाचार जाने वा नि उयो
अब अरूले पीडित बनाएको थियो भने पो घरमा आएर सुनाउनु पीडा अब यस्तो भएछ भने, आफ्नै घरको मान्छेले पीडा दिएपछि कसलाई लगेर सुनाउनु मैले यो कुरा।
सुनाउनुलाई बर्बाद।
तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूले मलाई सपोर्ट गर्नु है।
कुरा त आम्मामा हात त गर्दैछ त।
अब मलाई यो कमेन्टमा आइडिया दिने होइन, बुझ्नु होइन, के गर्ने हो भनेर कमेन्ट गर्ने होइन, मलाई मेरो फेसबुकमा मलाई मेसेन्जरमा कमेन्ट गर्नु है, यसो यसो गर्नु कान्छी दिदी, यसो गर्नु भनेर भन्नु ल। किनभने कमेन्टमा गऱ्यो भने दिदीले हेर्छ, हेरिसकेपछि ऊ एकदम अगाडि नै केयरफुल हुन्छ, मैले गर्न सक्दिनँ फेरि त्यस्तो नथाहा भए नथाहा भइकन गर्ने नाटक।
उफ, ल फेसबुकमा कमेन्ट गरेर गर्ने भयो फेरि गाँठे। कसलाई भन्दा सानो दिजूलाई प्रभु, कसले भन्दा उसले गर्छ मलाई प्र्याङ्क।
अल्छी लाग्छ क्या मलाई, बेसी अल्छी लाग्छ क्या मलाई, गर्नै मन लाग्दैन कसम भनेको। मलाई एकदम अल्छी लाग्छ त्यो के के हो के के दिमागमा आउँदैन आउँदैन।
र सानो दिजू हो, सानो दिजू, सानो दिजूले गर्छ नि हो, जे गर्छ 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 त हो भने लुज्जा।
ल
लु तपाईँसँग छुट्छौँ है। यसो त्यसो कहिले कहिले रमाइलो गर्दै गर्नु पर्यो त, आदरे पादरे गन्दरे मन्दरे थाङ्ने माग्ने।
जस्तो भेन्डी सेन्डीमा अलिअलि काँचो साँचो हालिदिनु पर्यो भन्नु न।
म अब त्यसो त भन्नु हुँदैन। छ्या, एउटै तरकारी बनाएको त्यस्तो नचाहिँ नचाहिँ बोल्यो कान्छी त साह्रो थाहा उयो बोल्यो, फटाक बोल्यो।
ल ल ल ल ल ल ल
ल त है, अब चाहिँ बिदा भयो है हामी दुईजना दिदीबहिनीहरू। बाई।
बाई।
ल थाहा हुँदैन माया,
दिदीको तरकारीले कस्तो ढकराएको मलाई।
पकाएर पनि दिनु अनि खानु पनि र ढकेर।
ओके छ त, बाई।
बाई। ल यसो गन्थन मन्थन गरेर 19 मिनट।